गोर्खा हित सर्वोपरि।
आफ्नो अभियानलाई जारी राख्दै आज पनि बुदिष्ट इन्टरनेशनल लाइट एसोसिएशन द्वारा आपबोटे गोदामधुरा दबाई पानीमा 57 विपन्न घर परिवारलाई राहत सामग्री वितरण गरियो।
आज यस दबाईपानी घट्टे बस्तीमा दार्जिलिङ BLIA द्वारा यो जुन चाहिँ कोभिड-19 यो महासङ्क्रमण रोगको अवस्थामा यस हाम्रो सानो गाउँमा BLI द्वारा एउटा समस्त यहाँका गाउँ बासिन्दाहरूलाई राहत कार्य लिएर यहाँ आउनुभएको छ। हाम्रो यहाँ भान्तेज्यू अनि उहाँको टोलीहरूद्वारा अब केही क्षणमा नै तपाईँहरूलाई यो सरसामानहरू बिक्री वितरण गरिनेछ। अनि साथसाथै यहाँ हाम्रो भान्तेज्यूले पनि एक दुई शब्दले तपाईँहरूलाई सम्बोधन गरिदिनुहुन्छ भनी म निवेदन गर्दछु।
यहाँ घटेका समस्त जनतालाई हाम्रो BLI को तर्फबाट नमस्कार। आज हामी तपाईहरुको निम्ति केही खाद्यान्न सामग्री लिएर आएका छौँ। किनभने आजको दिनमा यहाँ दार्जिलिङ भारतमा मात्र नभएर सारा संसारमा नै यो कोभिड-19 को चपेटमा परेर मानिसहरू अलिक असुविधामा छ। र हामी जुन चाहिँ सामग्री लिएर आएका छौँ, यो होइन कि यहाँको मान्छे एकदम गरिब छ भनेर होइन, यो चिजलाई भुल नबुझ्नुहोस्, गरिब छ भनेर ल्याएको होइन। यो चाहिँ किन पैसा हुनेलाई पनि आज असुविधामा छ, बजार जानु सक्दैन, गाडी चढ्नु सक्दैन, बजारमा भिड गर्नु सक्दैन। र कतिवटा संस्थाले त्यस्तो तपाईँहरू जस्तो नै मानिसहरूलाई सहायता गरिरहेछ। र हामीले चाहिँ अलिकति आफ्नो एउटा जिम्मेवारी रिस्क लिएर खासमा चाहिँ सोसियल डिस्टेन्स गर्नु, यो कोरोना सर्छ भन्दा भन्दा पनि कतिले चाहिँ अब आफ्नो एउटा रिस्क लिनैपर्छ। रिस्क लिएन भने अब अरूको सेवा गर्नु सक्दैन। र BLI जो छ यसले चाहिँ जनताको पहिला सेवा गर्छ, मान्छेको मानवको सेवा गर्छ, ह्युमेनिस्टिक बुद्धिज्मको कुरा लिएर गर्छ। यसर्थ हामीले चाहिँ अब ओभर टेलिफोन हाम्रो मेम्बरसँग कुरा गरेर हामीले पनि के एउटा यस्तो समयमा एउटा जनतालाई जो चाहिँ चपेटमा परेको छ उनीहरूलाई केही सहायता गर्नुपर्छ भनेर ओभर टेलिफोन हामी मेम्बरहरू माझमा नै एउटा सल्लाह गरेर चाहिँ केही होइन उनीहरूको एउटा मेम्बरसिपहरू के के उठाएर डोनेसन उठाएर आज हामीले यो खालको काम गर्दैछौँ। र यहाँ मात्रै होइन, योभन्दा अगाडि हामीले झन्डै 5-6वटा जग्गामा गरिसक्यौँ र अहिलेसम्म हाम्रो 597 होइन 597 जना परिवारलाई हामीले यसै खाद्यान्न वितरण गरिसक्यौँ। र आज यहाँ घट्टे माथि 11 माइल के अरे माथि के धुरा भन्छ गोदाम धुरा त्यता पनि छ।
गोदामधुरा।
र आज हामीले जे पनि सामग्री तपाईँहरूलाई सम्झेर ल्याएका छौँ, हामी सबै एउटा हो, हामीलाई आफ्नै मान्छेले ल्याइदिएको सम्झिनुहोस्। र हामीले ल्याएको सामग्री खाद्यान्न सामग्री जुन छ तपाईँहरूले अब स्वीकार गरिदिनुहोस्। स्वीकार गरेर आफूलाई आफ्नो मान्छे ल्याएको सम्झेर यसलाई खाइदिनुहोस्। त्यसमा नै हामी तपाईँहरू सबलाई धन्यवाद दिन्छौँ। हुन्छ, माथि बोल्नु।
बार्नेले मास्क लगाए सबले ल।
बार्ने पहिले उयो के अरे